हेर्ने कथाले हराएको वर्षहरु शीर्षकमा युट्युबमा राखेको वृत्तचित्र ट्रेन्डिङ वानमा परेको छ। काठमाडौँदेखि हराएर वर्षौंदेखि परिवारबाट टाढिएर बस्न बाध्य प्रकाशको परिवारसँगको पूर्ण मिलन देखाइएको उक्त भिडियोमा नेपाल ट्रेन्डिङ वानमा परेको हो। भ्यू स्ट्याटका अनुसार हराएको वर्षहरु नेपालमा 3 दिनमै सबैभन्दा बढी भ्युज पाउने हेर्ने कथाको भिडियो बनेको छ। अविश्वसनीय लाग्ने घटनाक्रम देखाएको 1 घण्टा 10 मिनेट लामो भिडियोमा यस समाचार तयार पार्दासम्म करिब 38 लाख भ्युज, 36,000 बढी कमेन्ट र 3 लाख बढी लाइक आएको छ। युट्युब कमेन्ट लगायत सामाजिक सञ्जालका विभिन्न माध्यममा अधिकांशले हेर्ने कथाको प्रयासलाई प्रशंसा गरिरहेका छन्। धेरैले यस भिडियोलाई हेर्ने कथाको मास्टरपिसका रूपमा व्याख्या गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत सामाजिक सञ्जाल मार्फत भिडियोको प्रशंसा गरेका छन्। भिडियो हेरेपछि उनले प्रकाशलाई भेट्न चाहेको बताउँदै नागरिकता बनाउन सहयोग गर्न जनाएका छन्। सामाजिक सञ्जालमा कतिपयले प्रकाश पुनः गोठालो गर्ने छेकमपार गएपछि हेर्ने कथा टिममाथि प्रश्न गरेका छन्। उनीहरूले सामाजिक सञ्जालमा आँसुको कथा देखाएको, प्रकाशलाई आर्थिक सहयोग नगर्दा फेरि परिवारबाट टाढिनु परेको, महोत्सवहरूमा देखाएर ढिला गरी युट्युबमा राखेको लगायतको टिप्पणी गरेका छन्।